नमस्कार, म कमल पौडेल तपाईलाई हार्दिक स्वागत छ आजको यो भिडियोमा। आजको यो भिडियोमा म तपाईलाई गलेश्वर धामको बारेमा बताउँदैछु र गलेश्वर धाम देखाउँदैछु। विश्वकै अलौकिक तीर्थस्थलको रूपमा मानिने गलेश्वर धाम बेनी नगरपालिका वडा नम्बर 9 गलेश्वर म्याग्दीमा पर्दछ। यो गलेश्वर धाममा यसमा खास गरी यो अलौकिक शक्तिको रूपमा यसलाई अलौकिक शक्ति छ यसमा भनेर विश्वास गरिन्छ र यो गलेश्वर धाम यो कालीगण्डकी नदीको तीरमा भएको र खास गरी शालिग्राम उत्पत्तिको हिसाबले यो शालिग्राम उत्पत्तिसँग पनि जोडिएको कारणले यो गलेश्वर धामलाई निकै प्रख्यात एउटा धामको रूपमा मान्ने गरिन्छ। आज हामी यही धाम हेर्दैछौँ। गलेश्वर शिवालय क्षेत्र विकास कोषले धार्मिक पुस्तकालय यहाँ स्थापना गरेको रहेछ। यहाँ बहुउद्देश्य सत्सङ्ग सभा सदन पनि रहेछ। अब यो यहाँ विराट महायज्ञद्वारा धेरै दान दिने दाताहरूले दिएर यो मन्दिर परिसरहरू निर्माण गरिएको रहेछ र यसमा धेरै व्यक्तित्वहरूको यहाँ सहयोग पनि छ। यसमा यो चक्रशिला हामी माथि गएर देख्न सक्छौँ। चक्रशिला क्षेत्र हामीले हेर्न सक्छौँ। यो यसरी निकै सुन्दर ढङ्गले, कलात्मक ढङ्गले तयार गरिएको यो क्षेत्र म तपाईँलाई देखाइरहेको छु। तपाईँ गलेश्वर महादेवको दर्शन गर्न आउनु भएको छ कि छैन? छ भने तपाईँको अनुभव कस्तो छ त्यसलाई हामीले सुन्न पनि सक्छौँ होइन। तपाईँले तल कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्ट गरेको कुरा हामीले हेर्छौँ। यो जागरण एकाडेमीको टिम अहिले यो गलेश्वर धाममा आइपुगेको छ। डाक्टर ताराजी सहितको टिम यति बेला गलेश्वर धाममा छ। अब यहाँ जुत्ता चप्पल हामीले यहीँ राख्न सक्छौँ। अब यो गलेश्वर धाममा यसो हेर्दाखेरि निकै महत्त्वपूर्ण यो राम्रोहरू देख्न सकिन्छ होइन। यसलाई यहाँ निकै रमाइलो पनि छ। कस्तो अनुभव गरिरहनु भएको छ
एकदमै रमाइलो सर, एकदमै सुन्दर दृश्यहरू है, एकदमै मन खुसी भएको छ। बोल्दाखेरि पनि आनन्द आइरहेछ सर,
छवि सर? कस्तो छ गलेश्वर धाम?
बोलेर पनि आनन्द पनि महसुस भइरहेछ।
त्यही त, यो तलपट्टि अलिकति यो अहिले घाम चर्किरहेको र यो तातो घाममा अलिकति यो अप्ठ्यारो। यतापट्टि कालीगण्डकीमा पारिपट्टि विद्युत गिरिया पनि बनिरहेको रहेछ होइन। निकै सुन्दर भूमिमा, यो पावन भूमिमा हामी छौँ र यो गलेश्वरको उत्पत्तिको सन्दर्भमा पनि धेरै विषयहरू हुन सक्छ, हामीले यहाँ देख्न सक्छौँ। हस्, तपाईँलाई यतिन्जेल म गलेश्वर मन्दिरको बारेमा, गलेश्वर धामको बारेमा केही कुराहरू देखाएँ र यसबाट यो तलपट्टिको भाग पनि म केही देखाउँछु भनेर तपाईँलाई म यता लिएर जान लागिरहेको छु होइन। यो खास गरी यो क्षेत्र अब यता यो तलपट्टि कालीगण्डकी बगिरहेछ होइन, कलकल बगिरहेको कालीगण्डकी, तलपट्टि कालीगण्डकी बगिरहेछ। यतापट्टि यो गलेश्वर धाम छ, यता नजिक मन्दिरहरू पनि छ। यो राजा भरतको तपस्थली एवं गङ्गा स्नान मार्ग भनेर यतापट्टि मानिएको छ र यता यो मार्गबाट त्यहाँ राजा भरतले तपस्या गरेको ठाउँ भनेर पनि मान्ने गरिन्छ। यो गलेश्वर मन्दिरको यहाँ विभिन्न मन्दिरहरू आकृतिहरू बनिरहेका छन्। यो ठुलो चट्टान, ठुलो शिलाको माथिपट्टि यो गलेश्वर महादेवको मन्दिर रहेको छ र यता यो पारिपट्टि यहाँबाट टक्क यो विद्युत बन्दै गरेको रहेछ। यो कालीगण्डकी जलविद्युत आयोजना मध्येकै कुनै आयोजना हुनुपर्छ, यसको बारेमा हामी एकछिनपछि बुझ्ने नै छौँ। यो पारिपट्टिका भागहरू पर्वत पर्छ, कालीगण्डकीभन्दा पारिपट्टि, वारिपट्टि म्याग्दी जिल्ला र यही बाटो यदि यो बाटो हामी माथि पुग्दै गयौँ भने हामी मुस्ताङ पनि पुग्न सक्छौँ, केरला नाका पनि पुग्न सक्छौँ, चाइनासम्म पुग्न सकिने यो सडक हो। यद्यपि आज हामी त्यता जाँदै छैनौँ र यतिन्जेल तपाईँले भिडियो हेरिदिनु भयो, तपाईँले भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोबाट म कमल पौडेल आज्ञा चाहन्छु। बाँकी तपाईँको समय शुभ रहोस्। नमस्ते।